जय मसीह अनि स्वागत छ श्रोता। कार्यक्रमको साथमा म निलिमा उपस्थित भइसकेकी छु र आजको शीर्षक रहेको छ जब गुरु प्रवेश गर्नुहुन्छ। जब आदरणीय श्रोता, जब जीवनमा मौकाको एउटा ढोका बन्द हुन्छ भने परमेश्वरले फेरि अर्को ढोका खोल्नुहुन्छ। एउटा घटना म तपाईलाई बताउन चाहन्छु। एकजना 5 वर्षको केटा थियो जसलाई पियानो बजाउन एकदमै मन पर्थ्यो। मौका पाउन साथै पियानो बजाउने गरिहाल्थ्यो। त्यो केटाले कुनै तालिम र औपचारिक शिक्षा लिएको थिएन। धेरैले त्यो केटालाई यस्तो पियानो बजाउनको लागि तिमी धेरै सानो छौ भन्ने पनि गर्थे। यी सबै कुरालाई छोडेर त्यो फुच्चे केटाले निरन्तर पियानो बजाइरहन्थ्यो। ऊ कसैको कुरा सुन्दैनथ्यो। त्यो केटालाई आउने भनेको साधारण एउटा चपस्टिक भन्ने गीतको धुन मात्रै थियो। साधारण तरिकाले उसले बजाउन, साधारण तरिकाले उसले त्यही धुन निरन्तर रूपमा बजाइरहन्थ्यो। एक दिन छोराको इच्छालाई देखेर उसको बुवाले छोराको निम्ति एउटा कार्यक्रमको टिकट ल्याएर सरप्राइज दियो। त्यो टिकट विश्वकै नाम चलेको पियानिस्टको कन्सर्टको टिकट थियो। कार्यक्रमको रात जब तिनीहरू हलभित्र रहेको सिटमा बस्नको लागि जाँदै थिए, त्यो फुच्चे केटाले स्टेजको पर्दा पछाडि राखिएको एउटा पियानो देख्यो र कसैले थाहा नपाउने गरी त्यो केटा त्यहाँ गयो र बेन्चमा बस्यो र आफूले सानैदेखि जानेको एउटा धुन, चपस्टिक भन्ने धुन चाहिँ बजाउन थाल्यो। त्यही समयमा स्टेजको पर्दा बिस्तारै खोल्यो। दर्शकले प्रख्यात पियानिस्ट देख्ने आशा गरेका थिए, तर त्यसको सट्टा एउटा फुच्चे केटा देख्यो जसले एउटा साधारण धुन बजाइरहेको थियो। र जब दर्शकले उसलाई हेरिरहेको देखियो र त्यसपछि त्यो केटा लज्जित भएर चाहिँ भाग्न लागेको थियो, त्यत्तिकैमा एकजना व्यक्तिले उसलाई समाते र अङ्गमाल गरे र त्यो केटालाई त्यही बेन्चमा बसाएर फेरि बजाऊ भनेर अनुरोध पनि गरे। र त्यो फुच्चे केटा ती दुवैजना मिलेर चपस्टिकको ट्युनको गीत बजाए अनि त्यहाँ फरक धुन आयो। वातावरण नै फरक भयो। गीत निकै सुन्दर सुनियो। नजिकै बसेर हेरिरहेको फुच्चे केटाको बुवाले यो सबै देखेर आँखाभरि आँसु पारेर रुन थाल्यो। किन थाहा छ तपाईँलाई? किनभने त्यो कन्सर्टको सबैभन्दा प्रख्यात पियानिस्टसँग बसेर त्यो केटाले बजाइरहेको थियो अनि धुनमा परिवर्तन आएको थियो, धुनमा फरकपन आएको थियो, धुन एकदमै सुन्दर सुनिएको थियो, वातावरण नै धेरै फरक भएको थियो। किनकि पियानो बजाउने गुरु अथवा संसारकै सबैभन्दा राम्रो पियानो बजाउने प्रख्यात कलाकार त्यो फुच्चे केटासँग बसेर बजाइराखेको थियो। श्रोता, यसबाट हामी के पाठ सिक्न सक्छौँ त? कहिलेकाहीँ हामीलाई लाग्न सक्छ म केही पनि गर्न सक्दिनँ, ममा गर्न सक्ने क्षमता केही पनि छैन, म कहीँ कतै पनि काम लाग्दैन। तर त्यसो होइन मित्र, आफूसँग भएका कुरालाई प्रयोग गर्न थाल्नुहोस्। हाम्रो एकजना गुरु हुनुहुन्छ, उहाँ येशू हुनुहुन्छ। तपाईँले यो नसम्झनुहोस् कि मसँग थोरै मात्र ट्यालेन्ट छ भन्ने कुरा नसम्झनुहोस्। त्यो थोरै कुरा जब तपाईँले येशूलाई दिनुहुन्छ, जब तपाईँको क्षमतामा येशू प्रवेश गर्नुहुन्छ, तब त्यहाँ पूर्णता आउन थाल्दछ। चाहे तपाईँले आराधना गर्नुहोस्, चाहे कुनै पनि कुराहरू प्रयोग गर्नुहोस्, जब येशू प्रवेश गर्नुहुन्छ वातावरण नै फरक हुन्छ। उदाहरणको लागि मत्ती 14:16-21 हेर्नुभयो भने येशूले 5000लाई 5 रोटी र 2 माछाले खुवाउनु भयो। कसरी त? उहाँले 18 पदमा भन्नुभएको छ, जब उहाँले थाहा पाउनुभयो 5 रोटी र 2 माछा मात्रै छन् 5000लाई खुवाउनको लागि, उहाँले भन्नुभयो ती म कहाँ ल्याऊ। श्रोता, जब तिनीहरूले येशू कहाँ त्यो ल्याए, त्यही 5 रोटी र 2 माछाले 5000ले खान पाए। जब हामीमा भएको सानो कुरा हामी हाम्रो गुरु कहाँ लाँदैनौँ, हामी एक्लैले केही गर्न सक्दैनौँ। तपाईँको खुबी, क्षमता, ट्यालेन्ट येशूलाई दिनुहोस्। तपाईँलाई लाग्न सक्छ तपाईँको जीवनको सपना, दर्शन, उद्देश्य केही पनि छैन, म कुनै कामको छैन, तर परमेश्वरसँग तपाईँको निम्ति धेरै कुरा छ। मौका नपर्खनुहोस्, तर मौकालाई सिर्जना गर्नुहोस्। हाम्रो साधारण कुरालाई लिएर जब हामी येशूलाई दिन्छौँ भने उहाँले ती कुराहरूलाई असाधारण बनाउनुहुन्छ। सपना ठुलो राख्नुहोस्, आशा ठुलो राख्नुहोस्, किनकि तपाईँको सानो सपनामा सामेल हुनको लागि तपाईँको गुरु येशू तयार हुनुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धन्यवाद दिँदै कार्यक्रमबाट म निलिमा बिदा माग्छु। जय मसीह।